नमस्ते, तपाईलाई के मनपर्छ? रोगी जीवन वा निरोगी जीवन, स्वस्थ जीवन वा खुसियालीपूर्ण जीवन, ऊर्जावान जीवन वा लो कन्फिडेन्टवाला रोगग्रस्त, शोकग्रस्त, भयग्रस्त जीवन? एउटा चुज गर्नु। संसारमा हजारौँ लाखौँ हस्पिटलहरू छ, डाक्टर छ, नर्स छ, औषधिहरू छन्, तर मान्छे रोगसित लडिराखेको छ, रोगमुक्त हुनको लागि निकै सङ्घर्ष गरेको छ। रोगबाट पीडित हुनुहुन्छ भने हाम्रो च्यानलमा तपाईलाई लगातार प्रस्तुत गर्ने भिडियोहरूले पक्कै पनि धेरै राहत गरेका छन्। हामीलाई खुसी लाग्छ, थुप्रैले टिप्पणी गर्नुहुन्छ र वाट्सएप पनि गर्नुहुन्छ। मेरो कैयौँ वर्षदेखि जकडिएर बसेका रोगहरू, कैयौँ रोगहरू हटेर गए, म स्वस्थ जीवन बाँचिराखेको छु। मेरो पनि प्रार्थना यही छ, निवेदन यही छ, तपाईँले भिडियो हेर्ने होइन, भिडियोमा बताइएका कुराहरूलाई सक्दो फलो गर्ने हो। सक्दो फलो एकबाट स्टार्ट गर्नुहोस्, एउटा हेबिट नयाँ बनाउनुहोस्, एउटा सकिसके पछाडि खुसी हुनुहोस् र दोस्रोलाई फलो गर्नुहोस्। म लगातार तपाईँको खुसीको लागि, स्वास्थ्यको लागि, तपाईँको अन्तर्मनको शक्तिको लागि, तपाईँको सुसुप्त चेतनालाई जागृत गर्दै तपाईँको दिव्यीकरणको लागि, आध्यात्मिक शक्तिको लागि पनि लगातार भिडियोहरू निर्माण गरिराखेको छु। बदले सोच बदलिन्छ जीवन, बदले भोजन बदलिन्छ स्वास्थ्य, बदले संस्कार बदलिन्छ संसार। आज कुराकानी गरौँ, भोजनलाई बदल्नु जरुरी छ। केही भोजनहरू हाम्रो किचनमा छन्, केही भोजनहरू हामीले अवलम्बन गरेका छौँ, फलो गरेका छौँ, त्यसलाई बदल्न सक्नुभयो भने, एक भोजनको बदला अर्को भोजनले विस्थापित गर्न सक्नुभयो र नयाँ स्थापित गर्न सक्नुभयो भने तपाईँको 1-2 महिनामै नयाँ स्वास्थ्यको नयाँ ऊर्जा पलाउँछ र रोगहरू बिस्तारै तपाईँबाट कति बेला दूर भएर जान्छन् तपाईँलाई थाहा नै लाग्दैन र नयाँ एहसास हुन्छ, नयाँ ऊर्जा सुरुवात हुन्छ। पहिलो कुराकानी गरौँ भातको। सेतो चामलको भातलाई तपाईँले क्रमशः कम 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 गर्दै बन्द गर्न सक्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। अब तपाईँलाई अचम्म लाग्यो, सेतो चामल किन बन्द गर्ने? सेतो चामलमा नर्मल्ली खराब कार्बोहाइड्रेट बाहेक खासै केही पनि न्युट्रिसनहरू हुँदैन। सेतो चामल जो पोलिस लगाएको हुन्छ तपाईँको आन्द्रामा चिप्किएर बस्छ र लामो समय पश्चात त्यो कब्जियत, कन्स्टिपेसन, ग्यास्ट्राइटिस लगायतका अन्य रोगको कारण बन्न सक्छ र सुगर रोग पनि हुन सक्छ। यसलाई रेस्पेक्ट गर्नुहोस्, सम्मान गर्नुहोस्। भात हामीले खानु जरुरी छ, तर कति थोरै। सेतो चामललाई तपाईँले खैरो चामलले बिस्तारै विस्थापित गर्नुहोस्। खैरो चामललाई भनिन्छ ब्राउन राइस। ब्राउन राइस भनेको स्टिम राइस होइन। खैरो चामलमा अत्यधिक न्युट्रिसनहरू हुन्छन्, मिनरल्सहरू हुन्छन्। तपाईँले चामल कुटाउँदा सेलर वा होलरमा कुटाउनुहुन्छ। होलरमा चामल कुटाउनुहोस्, त्यो ब्राउन राइस बन्छ। ब्राउन राइसमा छिटो किरा लाग्छ। 5 देखि 10 किलोका अलग अलग बट्टामा राख्नुहोस्, त्यसलाई सेवन गर्दै जानुहोस्। भातको सट्टा तपाईँले ढिँडो, आटो र रोटीको पनि अल्टरनेट व्यवस्थापन गर्दै जानुहोस्। बिस्तारै तपाईँले अब दलिया सेवन गर्न थाल्नुहुनेछ। आटो, ढिँडो, रोटी र ब्राउन राइस, एउटा भातलाई यसरी तपाईँले म्यानेज गर्न सक्नुहुन्छ, स्वास्थ्य राम्रो हुन्छ। दोस्रो पोइन्ट, सेतो नुनमा हुने खराब केमिकलले तपाईँलाई प्रेसर, किडनी लगायत शरीरका विभिन्न अङ्गहरूमा टक्सिन्स उत्पादन गर्छ र तपाईँलाई रोगी बनाउँछ। यदि तपाईँलाई दुःख लाग्दैन भने सेतो नुनलाई बन्द गर्नुहोस्, विषादीबाट बच्नुहोस्, त्यसको बदलामा सिधे नुन सेवन गर्नुहोस्। सिधे नुनलाई हिमालयन पिङ्क साल्ट पनि भन्छ। यसमा अत्यन्तै धेरै तपाईँको शरीरलाई चाहिने मिनरल्सहरू छन्, भिटामिन्सहरू छन् र तपाईँको शरीरमा भएका नेगेटिभ ऊर्जालाई त्यसले बिस्तारै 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 डिटक्स गर्छ, निर्मलीकरण गर्छ, सफाइ गर्छ र पोजिटिभ ऊर्जा दिन्छ। तपाईँले बदल्नुपर्ने तेस्रो कुरा हो चिनी। चिनीमा अत्यन्तै धेरै खराब केमिकलहरू हुन्छन् जब यसलाई प्रोसेसिङ गरिन्छ। तर चिनीको बदला तपाईँले मिश्री, गुड र भेली ल्याउने गर्नुहोस्, सेवन गर्ने गर्नुहोस्। याद गर्नुहोस्, मिश्रीको नेचर हुन्छ ठन्डा, त्यसैले यसलाई गर्मी सिजनमा सेवन गर्नुहोस्। गुड र भेलीको नेचर हुन्छ गर्मी, त्यसैले यसलाई जाडो सिजनमा प्रयोग गर्नुहोस्। चिनीलाई विस्थापित गरिदिनुहोस्, गुड, भेली र मिश्री सेवन गर्ने गर्नुहोस्। यसमा केमिकल हुँदैन। गुड, भेली, मिश्रीमा अत्यधिक तपाईँको शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू, मिनरल्सहरू, भिटामिनहरू, पोटासियम, आइरनहरू हुन्छ। तपाईँलाई अचम्म लाग्ला, म अब के चिजलाई कम गर्दै जानुहोस् वा प्रयोग नगर्नुहोस् भन्छु यो सुन्दा, त्यो हो आलु। आलु अत्यधिक प्रयोग हुन्छ। आलु राम्रो छ, फाइदाजनक छ, तर अहिले प्रयोग हुने 99% आलुमा युरिया डाई र खराब तत्त्वहरू छ। यसलाई सक्नुहुन्छ भने तपाईँले आलुलाई कम गर्दै जानुहोस् वा विस्थापित गर्नुहोस् र यसको ठाउँमा काँचो केराको प्रयोग गर्नुहोस्। आलुको ठाउँमा काँचो केरा। स्वास्थ्यमा त तपाईँको कायापलट परिवर्तन हुन्छ नै। आलु खाँदा भित्र जाने खराब केमिकलको कारणले तपाईँको हस्पिटल, मेडिकल र डाक्टरी खर्चमा हुने लाखौँ रुपियाँ पनि बच्छ। त्यसो त तपाईँले सधैँभरि केरा खान सम्भव नहोला, काँचो केराको सब्जी। आलुको ठाउँमा तपाईँले गाजरलाई प्रयोग गर्नुहोस्, आलुको ठाउँमा तपाईँले लौकालाई प्रयोग गर्नुहोस्। यसरी जहाँ आलु प्रयोग गर्नुहुन्छ त्यो ठाउँमा कहिले लौका, कहिले गाजर, कहिले लौका र गाजर, कहिले केरा प्रयोग गर्नुहोस्। तपाईँलाई गजब लाग्छ, तपाईँको परिवार पनि निकै खुसी हुन्छ। सुरुमा कुनै पनि ह्याबिट बदल्दा मान्छेले नौलो मान्छ। त्यसो त सत्य कुरा डाइजेस्ट गर्नको लागि आत्मा पनि सत्य हुनुपर्छ। त्यसकारणले जुन जुन कुरा सत्य हुन्छन्, स्वास्थ्यवर्धक हुन्छन्, लाभदायक हुन्छन्, आफैलाई फाइदा हुने खालका हुन्छन्, त्यस्ता कुरा सुन्दा दुःख लाग्छ र हामी नकारात्मकताको शिकारमा जान्छौँ, रोगको शिकार बन्छौँ। भन्ने र मार्गदर्शन गर्ने काम मेरो, गर्ने नगर्ने काम हजुरको। मैले कुनै प्रेसर दिन्न, जस्ट म यति बताउँछु, यो लाइट हो, यो उज्यालो हो, यो अँध्यारो हो। कता यात्रा गर्ने हजुरको जिम्मा। तपाईँले विस्थापित र स्थापित गर्नुपर्ने अर्को चिज छ मैदा। मैदाको ठाउँमा पिठोको प्रयोग गर्नुहोस्, मैदालाई प्रयोग नगर्नुहोस्। यसको बारेमा मैले थुप्रै भिडियोमा भनिसकेको छु। चिया र कफी पिउनुहुन्छ, मजा लाग्छ नि, किन? किनकि चिया र कफीमा क्याफिन हुन्छ। क्याफिनको काम के हो? तपाईँलाई नसा दिनु। त्यो नसा तपाईँको अवचेतन मनले स्वीकृत गरिसकेको छ, अब त्यसलाई छोड्नुहोस् भन्दा तपाईँलाई दुःख लाग्छ। तर यसले पछि गएर तपाईँलाई त दुःख दिन्छ दिन्छ या त दिइसकेको होला। चिया र कफीलाई बन्द गर्नुहोस्, हर्बल पेय पिउने गर्नुहोस्, जडीबुटीहरू मिश्रित चिया घरमै बनाउनुहोस्। बजारमा पनि पाउनुहुन्छ, आयुर्वेदिक पसलमा पनि पाउनुहुन्छ, डिपार्टमेन्टल स्टोरमा पनि पाउनुहुन्छ वा आफैले पनि निर्माण गर्न सक्नुहुन्छ। हर्बल टी इम्युनिटी बुस्टिङको लागि बेस्ट। तपाईँले हरेक दिन गोरस, मही, सरबत पानी, दही पिउने गर्ने र कोल्ड ड्रिङ्क्सलाई बिदाई गर्नुभयो भने यो मन कति खुसी हुन्थ्यो होला। कोल्ड ड्रिङ्क्सले तपाईँलाई खान्छ, एक दिन खत्तम गर्छ, तर तपाईँले पिउनुहुन्छ नि, यो कुरा सुन्दा दुःख लाग्छ। मलाई तपाईँलाई यी कुरा बताएर फाइदा के छ? तपाईँको स्वास्थ्यका खातिर नै त म यी बाणीहरू प्रयोग गर्छु। तपाईँ स्वस्थ हुनुपर्छ, तपाईँ नैतिक, चारित्रिक, सभ्य र वृद्ध अवस्थासम्म पनि जवान हुनुपर्छ भन्ने बाहेक मेरो अरू केही स्वार्थ छ? छैन। मैले भिडियो बनाउन मेहनत गर्छु, एनर्जी खर्च गर्छु केवल तपाईँको खुसीको लागि। त्यसैले फेरि रिपिट गरेँ, कोल्ड ड्रिङ्क्स र बट्टामा बन्द भएका कुनै पनि कृत्रिम जुस नखानुहोस्। घरमै बनाएका फ्रेस फ्रुट्स जुसहरू, भेजिटेबल जुसहरू बनाउनुहोस्। मिक्सर ग्राइन्डर जुसर घरमा राख्नुहोस्। गोरस वा मही खाने गर्नुहोस्, सरबत पानी खाने गर्नुहोस्, पदिना, कागती, मिश्री राखेर, गुण राखेर। तपाईँले सिन्की, मस्यौरा र फ्रेस भेजिटेबलको जुस कतिको खाने गर्नुभएको छ? सुरु गरौँ न, आउनुहोस्। नेपाली किसानहरूलाई पनि कति राम्रो टेवा। सिन्की, मस्यौरा र भेजिटेबल सुपमा पाइने अत्यन्तै धेरै इम्युनिटी बुस्टिङ न्युट्रिसनले तपाईँको शरीरभित्र रहेको फोहोरलाई, टक्सिन्सलाई डिटक्स गरिदिन्छ, तपाईँलाई मजबुत बनाउँछ। यसलाई के को लागि सब्सटिच्युट गर्ने? चाउचाउ, चाउमिन, मैदाले बनेका चिज र रेडिमेड सुपहरू बन्द गर्नुहोस्। यसको सट्टा सिन्की, मस्यौरा र भेजिटेबल सुपको प्रयोग गर्ने गर्नुहोस्। स्वास्थ्यलाई रक्षा गर्दै तपाईँको परिवारमा खर्च हुने लाखौँ करोडौँ रुपियाँ जो डाक्टरी उपचारमा खर्च हुन्छ त्यसलाई बचाउँदै तपाईँ धनी पनि बन्ने। स्वास्थ्य छ त जीवन छ, स्वास्थ्य छ त पैसा छ, स्वास्थ्य छ त ऊर्जा छ। स्वास्थ्यलाई महत्त्व दिनुहोस्, खुसीलाई महत्त्व दिनुहोस्। यस्तै खानालाई बदल्ने थुप्रै लिस्टहरू छ, तर तपाईँ दुखी हुनुहुन्छ। किन? किनकि यो सत्य कुरा हो। यो च्यानल सत्य र ब्राइट दुनियाँ हो, उज्यालो दुनियाँ हो। त्यसैले सत्य कुरा धेरै नगरौँ। बाँकी कुन खानालाई विस्थापित गर्दै वा हटाउँदै कुन खाना स्थापित गर्दा जन जनमा कल्याण हुन्छ, जनचेतना जाग्छ, किसानहरूलाई पनि सम्मान पुग्छ। मलाई त लाग्छ किसान भगवानको अर्को रूप हुन्।
एकदमै स्यालुट छ, जुन किसानको कारणले सबैको मुख मुखमा खानेकुराहरू गइराखेको छ र प्राण थामिएको छ। तपाईँको सुन्दर कमेन्टको अपेक्षा गर्छु, कुन खानालाई विस्थापित गरौँ र कुन खानालाई स्थापित गरौँ। यो केही आएन भने कम्तीमा किसानको लागि जय किसान लेखिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला। तपाईँको सुन्दर बसाइको लागि, साथको लागि धन्यवाद दिँदै अर्को गजबको भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन्छ। हवस् त, नमस्ते।